ओए तँलाई बाउले मार्ला नि फेरि।
घन्टीमा, मेरो बाबै घन्टी हो।
ए भोट केमा?
घन्टीमा।
पुरै गाडी खोलामा होइन यी। यस्तो हो होइन, यो चाहिँ अब धेरै पुरानो मान्छेहरू गाउँमा। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त है? मेरो पनि एकदम बवाल ठिक छ। अहिले चाहिँ घडीमा 9 बजिरहेको छ। आज फागुन 21 गते चुनावको दिन रहेको छ। सो म चाहिँ भोट हाल्न जाँदैछु है। ओहो, मैले पहिला पनि एकचोटि, यो सुद्धा मेरो थर्ड टाइम हो अरे मैले लाइफमा भोट हाल्न लागेको होइन। योभन्दा अगाडिको चुनावमा पनि मैले भोट हाल्दाखेरि यो अन्तिम हो, म अब भोट सोट हाल्दिनँ, मलाई केही मतलब छैन भने जस्तो लाग्थ्यो। किनकि त्यो बेलामा चाहिँ अब फ्यामिलीको कुराबाट होइन, ल भोट हाल्नुपर्छ बाबु, कहाँ त देशको नागरिक भएर एक भोट कहाँ खेर जाने यताउति भनेर हामी अब पहिला जे भने त्यही अनुसारले भोट हालिन्थ्यो। योपालि त अब आफू पनि एकदमै बुझ्ने भइसक्यो नि त, अनि कहाँ कसलाई भोट हाल्ने, जे होस् राम्रोलाई भोट दिउँ भन्ने अथोट लिएर चाहिँ म आइसकेको छु। ल फाइनली भोट पनि हाल्यो गाइज होइन। सो त्यहाँतिर अलिकति फोनहरू एकदम स्ट्रिक्ट गरेको चाहिँ राम्रो कुरा हो होइन। हेर्न सक्नुहुन्छ मेरो यहाँ यो चाहिँ मैले हजुरआमाको हालिदिएको होइन। अनि यता चाहिँ मलाई डेन्जर लागिरहेको, फेरि आउला यो त, फेरि आउला अर्को औँला लिएर भनेर हो कि के हो, डेन्जर लागिरहेको यत्रो है। अब झ्याउ लाग्यो होइन, घर आइयो, भातसात खाइयो। हेर्न सक्नुहुन्छ मेरो जन्मथलो ठाउँ यस्तो छ। यहाँ छ हाम्रो हजुरआमै। हाँस्नु न हजुरआमा, यहाँ मान्छेले हेर्छ अनि।
हाँसिरहेको छु नि, र त छैन नि म है।
हो।
र त छैन।
छैन छैन। आमाको भोट पनि मैले हालेर आएको, हाम्रो फतौरीले पनि भोट हालेर आयो। यता हेर्न कस्तो राम्री आइरह त, मेरो प्यार एकदमै फुल जस्तो भरिएको मेरो नराम्री ग्वाचिनी बहिनी।
अब त म गुवाचिनीमा
आया। हाई भनिदेऊ न, चुप्पा गरिदेऊ न, फ्लाइङ किस। वा अनि हजुर किन यति धेरै नराम्री त, ध्वासी जस्तो। चुप्पा, फ्लाइङ किस। 1 2 3। सो अब बस्दा बस्दा एकदम बोर लाग्यो होइन। आजको कामदारहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, बडी बिल्डर साँडे ढुङ्गा बोक्ने यही हो होइन आज। 6 नम्बर, 7 नम्बर। ल के के बोक्यो त माछा मार्न? ल ल यो बोक्यो। यहाँ छ 8 नम्बर चतुरे बाँदर, 8 नम्बर। त्यति मात्र काट्यो हुन्छ क्या, त्यति मात्र। यो जुन चुच्चो आइरह नि। सो एकदमै होइन अफरोडिङ लभर म है। सो त्यही भएर यहाँ चाहिँ अब यो चाहिँ एउटा यो ढिस्को चाहिँ एउटा काट्नु पऱ्यो, किनकि यसले कतार्छ भनेर हो होइन। अब यहाँ यत्रो चाहिँ रुख ढलेको रहेछ है, थाहा थिएन। सो यहाँबाट चाहिँ गाडी यतिमा गइहाल्छ भनेर मैले चाहिँ अनुमान गरेको हो है। ल यस्तो पुरै गाडी खोलामा होइन, यी पुरै यसरी हालिसकिएको छ। अब यहाँ चाहिँ मेरो प्यासेन्जरहरू है, यिनीहरू कतिको एक्साइटेड छ। हेलो गाइस,
सब्सक्राइब हानिदिनु है दाइलाई।
ल ल, कतिको एक्साइटेड?
100K छिटो छिटो।
कतिको एक्साइटेड? भान्जी कस्तो डर लाग्यो?
हजुर। छैन।
ल ल ल, यहाँ चाहिँ हाम्रो भान्जा खै त कराएको। आया ल, आमामामा, यो हो नि त ल ओरिजिनल अफरोडिङ भनेको। आइया यसले माल सामान सब लिएर आएको छ। ल ल ल ल, यतिवटा चुच्चो काटिदिउँ न। आइया ल यति काटेर चाहिँ कसले के जय के भान्जा भोट केमा?
घन्टीमा।
घन्टीमा। आम्मामा, भोट केमा?
घन्टीमा।
घन्टीमा घन्टी।
ओए तँलाई बाउले मार्ला नि फेरि।
घन्टीमा मेरो बाबै घन्टी हो।
ए के हो रे तिमी?
जय घन्टी।
सूर्य हो? तिमी के हो? घन्टी। भान्जी।
घन्टी।
भाज्यो भाज्यो ल। बास ल है, रियल अफरोडिङ भइरहेको छ हाम्रो है त ल।
जानकारी अनुसार गुल्मीमा मध्याह्नसम्म अथवा 2 बजेसम्म 70,460 मत त्यहाँ खसेको छ। यो गुल्मीको प्रसङ्ग हो। मतदान केन्द्र
राम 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 राम। ओए तैँले के पुगे?
यसले हान्यो भने त पक्लाग्यो होला है दाइ। यसले हान्यो भने त पक्लाग्यो होला है।
मरिहाल्छ नि मान्छे। मेरो माछामारी टोलीहरू रे माछा चाहिँ एउटा नि पर्ला जस्तो छैन। ल अब खै यो सुकाउने भनेको छ है। अब कतिको जोस जाँगर छ सबजना गरिरह, त्यहाँ भान्जा भान्जी पनि त्यहाँ बसिरहन्, माथि चपरी काटिरहन्। एकदम यो चाहिँ पुरानो स्टाइल हो होइन, धेरै पुरानो जमानादेखि चाहिँ चपरी भन्छ होइन। सो चपरी भनेको के हो भन्दाखेरि चाहिँ सो यस्तो हो होइन। यो चाहिँ अब धेरै पुरानो मान्छेहरू, गाउँमा बस्ने मान्छेहरूलाई थाहा हुन्छ होइन। सो चपरी काटेर चपरी ल्याउने भन्छ नि। माछा चाहिँ मलाई पर्छ भन्ने केही होपै छैन होइन, त्यही पनि एउटा पार्ट अफ रमाइलो होइन। अब 3 बजिसकेको छ लगभग, हामीले 45 मिनट्स भइसक्यो हामीले यहाँ काम गर्न थालेको। थुन्चे आइसक्यो, थुन्चे लिएर जा छिटो छिटो जानु जा। सो this is called चपरी होइन। समाते समात होइन सर, तँ देख्दैन भने होला, त्यसले 360 पुरै राउन्ड घुम्छ त्यो क्यामेरा, त देखिरह त। सो फाइनली रमाइलो कार्यक्रमहरू भइसकेको छ र हामीले माछा पक्र्न सफल भएको छैनौँ। मलाई 90% थाहा थियो माछा एउटा पनि भेट्दैन भनेर, किनकि गाउँमा सबैजना करेन्ट लगाएर माछा मारिदिन्छन्, त्यही भएर उनीहरूको वंश नै नाश हुन्छ, त्यही भएर माछा पाउँदैन। तर माछाको नाममा यहाँ रमाइलो यी भान्जा कुन चाहिँ खाने हजुर भन्नु त?
म यो ठुलो बाला।
अँ ल बोल्दै हिँडिस न, बोल्नु पर्यो नि।
Hello guys, welcome to my channel. अनि इरन बाबा चाहिँ माछा मार्दै अनि यो बुढिया बुढिया
बोल्छौ न बोल्छौ, ल ल है बिस्तारै ध्यान दिएर।
अनि मामा राम्ररी माछा मार्छु है। अनि यहाँ चाहिँ मामाले गर्दै हुनुभएको माछा। हेलो भन्छ त।
हेलो।
जे होस् यति भने नि जे होस् भएको छ, हामी खुसी छौँ यसमा। भान्जा, are you happy?
Yeah.
Are you happy?
Yeah.
You?
Yeah.
Yeah. Very happy. माछा भनेर त्यस्तै हो होइन, रमाइलो भयो अलिअलि हामीले जोससँग के भनौँ अब अलिअलि हामीले टिप्यौँ भनौँ न। ल म जन्मेको घर यही हो, पहिलाको भ्लगहरूमा पनि देखाएको थिएँ। भूकम्पपछि घर चाहिँ यस्तो भएको है। पहिला हजुरबुवा हुँदाखेरि चाहिँ जे होस् धेरै रमाइलो थियो। पात्रोहरू अझै पनि यहीँ छ है, as you can see here पात्रोहरू है, केराको बोट अनि हाम्रो एभोकाडोको बोटहरू हेरौँ ल। Guys come on come on. ल एभोकाडोको बोटहरू चाहिँ यति ठुल्ठुलो भइसकेको छ है, हेर्न सक्नुहुन्छ। ल यहाँ लगाएको यो देखेको ठुल्ठुलो बोटहरू सबै एभोकाडोको बोटहरू। सो यही कुनामा चाहिँ राजकुमार कार्की 46 ले जन्म लिएको है त। Okay Nikita, what is this?
Goat.
Goat. हेर्नु त कस्तो राम्रो आउँछ है।
राम्रो बाबा, यस्तो म अनुहार के राम्रो।
राम्रो आएको छ नि। म सानो हुँदा मेरो एक दुईवटा कुरा भनिदिनु न, मैले के गर्थेँ रे सानो हुँदा?
तिमीले त केही नि गरेन, दाइले हो।
दाइले हो?
दाइले हो। ए यहाँ बिसुन सुकाउँथ्यो, छरिदिने, हौदिने, मुत्दिने।
दाइले है?
दाइले त्यसो गर्थ्यो।
मैले चाहिँ केही गरिनँ खासै?
गरेन। दाइले त खाएको भाँडा पनि खाइदिने, मेरो जुठो खाएको त्यसले।
है रविले।
थाहा छ
र त्यो हाम्रो घर, अनि यहाँ हाम्रो चाहिँ दुई घर चाहिँ हाम्रो चाहिँ पडोसी घरहरू, छिमेकी घरहरू है, जस चिन्नुहुन्छ। म चाहिँ यही आँगनमा चाहिँ चार चार खुट्टा टेकेर हिँड्थेँ है। है के भयो त अब यो हामीले लाने भयो कि नलाने भयो त?
समात्नु पऱ्यो
कसरी समाउने भने?
म समात्छु, जोखुम नि त।
समात्नु त्यहाँ, कसरी समाउने?
ल साँच्ची हो।
समाइ हेर न।
हामीले चाहिँ यो भाले लाने भनेको होइन, अब भाले समात्न सक्ने हो कि होइन थाहा छैन। ओए समात्न तैँले समातिसकेको थिइस् यार, अब के गर्ने, ऊ त्यसले हल्ला गरिसक्यो। अय्या ल अब माछा त समात्ने भने त्यस्तै भइहाल्यो, यो भाले समातेर लाने भन्ने कुरो भयो हाम्रो है। ओए समात्यो समात्यो।
स्यालले जसरी भाले समातेर लिएर हिँडेको नि, भोलि काटेर खान्छु भनिरहेको छु नि मैले।
के 3 किलो आएको छ होइन?
सो आजको यात्रा रहेको छ हाम्रो माथि किमताङ। सो यहाँ छ मेरो प्यासेन्जरहरू।
बाई बाई सबैजना।
ल बाई बाई। ल यहाँ छ प्यासेन्जरहरू,
बाई बाई, घुमेर आयो।
ल यहाँ छ प्यासेन्जरहरू पनि।
हामी चाहिँ किमताङ है, किमताङ हिँड्यौँ।
सो राइट now हामी चाहिँ अहिले के अरे कान्छी हो, टुडी टुडी पोखरी भन्ने
ठाउँै टुडी हो।
ल कस्तो दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ है होइन। अब कतिजना होइन इन्फ्लुएन्सरहरूले होइन, अब कन्टेन्ट क्रिएटरहरू होइन, युट्युबर, अब इभन वर्ल्डबाट बाहिरबाट आउने टुरिस्टहरूले पनि होइन, Nuwakot is one of the famous र प्रकृतिले चाहिँ एकदम नेचुरल्ली नै दामी भएको ठाउँ हो नि त। मैले बयान गरिरहनु पर्दैन होला। ल दामी छ। ल बाबु के फुल हो?
लालीगुराँस।
लालीगुराँस है, राम्रो छ। ल के हो यो रे?
लालीगुराँस।
इङ्ग्लिसमा के भन्छ?
रोडोडेन्ड्रन।
Very good. ल अब चाहिँ हामी माथि टावर कि समथिङ के छ अरे त्यहाँ जान्छौँ। हाम्रो अगाडि एउटा पुतली बहिनी हिँडिरहेको छ। ल बाँदर प्रजातिका हाम्रो केटाहरू रुखमा।
एउटा फुल पठाइदिनु त मेरो छोरीलाई।
मङ्की।
हेलो।
यहाँ छ सानो मङ्की, यहाँ चाहिँ ढाडे छ। ढाडे चाहिँ यता ठुल्ठुलो अट्याक हान्दैछ। ढाडेले निकालेको फुल। वाउ। सो हामी चाहिँ अहिले ल टावर चढौँ है, कस्तो रहेछ टावर। ओए सो लाली गुराँसको फुलहरू चाहिँ एकदमै धेरै छ यहाँ है। अहिले के भएछ आमा?
अहिले त अब पर्नु पर्दैन, फेरिहाल्यो नि।
है?
हो नि।
परिवर्तन आयो?
आयो। यस्तो कहाँ थियो र त?
है? अनि आमाले भोट हाल्नु भयो कि भएन?
हाल्यो।
ए हाल्यो है?
हाल्यो।
के हुन्छ होला त अब?
खै अब राम्रै होला भनेर हाल्यो, अब कस्तो होला?
है?
राम्रै होला।
हजुरले कतिचोटि भोट हाल्नुभयो होला?
मेरी आमै 20 सालमा बिगारे मान्छे। खै सल्लाह हाल्यो होला त बाबु?
अब टन्नै हाल्नु भएछ।
टन्नै।
है?
के नि?
अनि कस्तो लाग्यो दोस्रोचोटि यो ठाउँमा आउँदा कस्तो लागिरह त?
राम्रो रमाइलो लागिरहेछ बा, रमाइलो लागेको छ।
है? सही हो, भाइले पुरै सरसफाइ हानिरहेको त्यहाँ है। ल आमाले लाली गुराँस पनि ल्याउनु हो।
ल्याएँ।
धन्यवाद भनिदिनु भाइहरूलाई।
धन्यवाद बाबु।
नातिहरूलाई।
धन्यवाद मेरो नातिहरूलाई।
सब लगभग गाडीमा चाहिँ 15 जना जति आइएको रहेछ होइन, 15 जना। अनि अर्को बोलेरो पनि छ है, त्यो गाडीमा पनि लगभग 8-9 जना हुनुहुन्छ। हामी त ओहो लगभग 25 जना आएको छौँ। अब चाहिँ हामी ट्राउट फिस खानातिर जान्छौँ। माछा तिमीहरूले निकाल्न सक्दैन के? सक्दैन।
माछा यिनीहरूले एउटा पनि निकाल्न सक्दैन क्या। ल माछा फार्म म पहिला पनि आएको थिएँ है। किमताङ ट्राउट फिस एकदमै ठुलो छ होइन। अनि एकदमै दामी दामी फ्रेस सिधै पोखरीबाट फ्राई इन the कराई जसरी भनेर आइसकेको छ। सबजना यहाँ खाँदैछन् जनताहरू होइन। अब एकदम रमाइलो कुरा हो। र चेस भइसकेको छ हाम्रो।
छिटै फर्किनुहुन्छ होला।
तपाईँको एकदम एउटा मजाको फ्यान चाहिँ आउँदै हुनुहुन्छ कि एउटा। अहिले फोन गरिदिएको।
तपाईँ रहेछ भनेर फोन गरेको, अब आउँदै
हो गरेर कुद्दै हिँडिरहेको छ।
चुनाव हुँदा पो अब पार्टीमा पो छुट्टै, अब पछि त अब हामी सबै एउटै त एउटै उसमा हुनुपर्छ है। अब
राम्रो भइदिनु पर्यो होइन, त्यही त हो नि।
नेताले पनि त्यही अनुसारले हेरिदिनु पऱ्यो होइन। नेताले पनि अब हिजोसम्म अब कसको कार्यकर्ता अब जितिसकेपछि त होइन सबै मेरो जनता भनेर हेर्नुपर्छ नि त।
सो धन्यवाद भन्न चाहन्छु तपाईँलाई चाहिँ है, देउरालीदेखिबाट अहिले गुटुङ टुङ आउनुभयो है।
हजुर।
लगभग कति जो 3-4 किलोमिटर त होला नि होइन?
होइन नि, धेरै छ।
देउरालीबाट यहाँ कति छ र? 5 किलोमिटर छ?
5 बढी छ।
आमा, 5-7 किलोमिटर उहाँ गुटुङ टुङ लिएर आइसक्नु भयो। सो धन्यवाद।
दाइको चाहिँ ठुलो बिग फ्यान के धेरै होइन।
है?
तपाईँले युट्युब सुरु गरेदेखि हेरिरहन्थ्यो कि हामीले।
आम्मो।
अब त्यो कागुनीको बाटो जहिले आउँथ्यो यसो हेर्थ्यो तपाईँको घरमा कतै गाडी छ भने यसो छिरौँला भनेर।
ओए।
तर त्यो अर्को नि एउटा घर थियो नि तपाईँको, त्यो ड्रइङ लेखाएको थियो नि।
अँ, त्यो चाहिँ तल डेउडीमा हो। त्यो चाहिँ हाम्रो दाइकै घर हो।
त्यो घर पनि हेरिरहन्थ्यो हामीले। ए हुन्छ।
त्यो घर पनि पुगेको थियो।
ए ओहो, धेरै धेरै धन्यवाद। तपाईँको नाम चाहिँ एकचोटि भनिदिनु।
मेरो विजय तामाङ हो खास।
विजय तामाङ फ्रम देउराली होइन त?
हजुर।
ल, देउरालीबाट अरू कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट चाहिँ गरिदिनु होला।
दाइले फलो गरिदिनु होइन। 100K पुग्यो पुगेन दाइ?
पुग्नु होला, पुग्नु होला
चाँडो पुऱ्याइदिनु हाम्रो दाइलाई होइन। अब नुवाकोटलाई यत्रो प्रमोट गर्दैछ हाम्रो दाइले, त्यही भएर सपोर्ट गरिदिनु पर्यो सबैले।
है? ल धन्यवाद।
यही भन्न चाहन्छु।
अब हामी एउटा फोटो क्लिक गर्छौँ। Thank you, thank you so much.
हस्, हस्।
ल बवाल भइरहेछ आज यहाँ होइन। यति हो। घन्टी डान्स, घन्टी डान्स।
बोतल डान्स।